आज चाहिँ सन्डे र सन्डे चाहिँ म 4 बज्नु आँट्दा चाहिँ रेडी भएर जानु आँटेको जोरबङ्गला है। जोरबङ्गला चाहिँ किन भन्नुहुन्छ भने चाहिँ मेरो बहिनी डिकिलाको चाहिँ बर्थडे हो। अनि म चाहिँ गएको मामा घर। मामा घर जानु भनेपछि त कस्तो धेरै अब खुसी लाग्छ है। अनि यो चाहिँ बहिनीको गिफ्ट। अनि धेरै भिडियोहरू बनाउँछु बाटोमा जाँदा भनेर सोचेको थिएँ, तर वेदरले यस्तो धोका दियो। हेर्नुहोस् त, यस्तो डरलाग्दो असिना पानी परेको, एकैछिनमा घरि अँध्यारो हुन्छ, घरि उज्यालो हुन्छ है। तर पानीको रफ्तार चाहिँ यस्तो डरलाग्दो थियो। अनि यहाँनिर चाहिँ घुममा चाहिँ हामी लगभग आधी घन्टाभन्दा ज्यादा बस्यौँ है। यस्तो डरलाग्दो भिजेर पुगेको थिएँ। उसले चाहिँ मलाई लुगाहरू दियो फेर्ने। अनि बर्थडे गर्ल चाहिँ ऊ नै हो है। अनि पानी परेर रहेको दिन हेर्नुहोस् न, यस्तो मजाको भइरहेको थियो है। बादलहरू उडिरहेको थियो, कस्तो मजाको देखिरहेको थियो है। तर त्यो क्लियर चाहिँ भएको थिएन, मजाको चाहिँ भएको थिएन, पर पर धुम्महरू थियो, यतिको चाहिँ देख्दै थियो है जोरबङ्गलाहरू सबै। तर बस्दा बस्दै है 10 मिनटको बाद चाहिँ हेर्नुहोस् त, कस्तो राम्रो घाम लागेको क्या। वेदर पनि के भएको भएको आजभोलि त है। अनि यहाँ चाहिँ मेरो हस्बेन्डले बिरालो खेलाउँदैछ। अब यहाँ घरमा चाहिँ बिरालो कुकुरहरू भनेपछि चाहिँ सबैजना हुरुक्कै नै छ है। अनि आनीले चाहिँ बहिनीलाई यस्तो दामी केक अर्डर गरिदिएको रहेछ इन्स्टाग्रामबाट। मलाई नाम पनि भन्दै थियो, मैले बिर्सेँ है। यो चाहिँ बुक सेपमा छ, उसले चाहिँ बुकहरू पढ्नु धेरै नै मन पराउँछ नि त, त्यही कारण चाहिँ यस्तो अर्डर गरिदिएको रहेछ। अनि बर्थडे गर्ल चाहिँ यहाँ रेडी हुँदैछ केक काट्नुको लागि चाहिँ। कस्तो राम्रो देखेको के उसलाई। अनि यहाँनिर चाहिँ सबैजना लागि परेको थियो अब उसको केक मिलाइदिनु है, यहाँनिर छेमे बालिदिनु सबै अब है। अब चाहिँ उसले केक काट्दैछ, सबैजनाले नै उसलाई आशीर्वाद दियो है। अब यति छोटो समयमा, यति सानो उमेरमा नै उसले धेरै तरक्की गरेको छ है। अब ऊ चाहिँ अहिले एयर होस्टेस हो, अनि ऊ चाहिँ एमिरेट्समा छ है। अनि ऊ चाहिँ अब वर्षमा चाहिँ हार्डली दुई तिनपल्ट मात्रै घर आउनु पाउँछ। अनि यो पालि चाहिँ उसले मलाई चाहिँ बर्थडेमा इन्भाइट गरेको थियो, हुन चाहिँ लास्ट इयर पनि गरेको थियो, तर त्यो बर्थडेमा चाहिँ म आउनु पाइनँ। भर्खरै बिहा गरेको थिएँ, घरमा कतिवटा कुराहरू चलि नै रहेको थियो है। अनि त्यही कारणले गर्दा चाहिँ नआएर चाहिँ यो वर्ष चाहिँ म मिस गर्दिनँ भनेर चाहिँ जसरी पनि पानी झरी पनि नभनिकन चाहिँ म आइपुगेको थिएँ है। सबैजनाले नै उसलाई अब आशीर्वाद दिँदै केकहरू खुवाइदिँदै थियो। उसँग चाहिँ मेरो धेरै यादहरू जोडिएको छ क्या। अब सानोमा पनि मैले उसलाई दोहोऱ्याइ दोहोऱ्याइ हिँड्थेँ, कामहरू सिकाउँथेँ। म चाहिँ सानैदेखि कामहरू गर्थेँ नि त, अनि उसलाई पनि सिकाउँथेँ। अनि आनीले चाहिँ मलाई यसलाई पनि काम सिका भनेर चाहिँ पठाउँथ्यो, तर ऊ चाहिँ अब अलिक सानो नै थियो, त्यही भएर चाहिँ उसको दमालीहरूसँग चाहिँ खेल्नु जान्थ्यो। अन्त त्यो जाँदाखेरि चाहिँ मलाई रिस उठ्ने क्या, अब ऊ चाहिँ मैसँग बसिरहोस्, अब मैले अराएको काम गरोस् या त मैसँग खेलोस् भन्न चाहन्थेँ, तर ऊ त कहाँ अब है, सानै थियो, अब जान्थ्यो। अन्त मैले चाहिँ ऊ हिर्काउँथेँ नि त बेला बेलामा रिस उठेर। अब अहिले आएर सम्झिँदा, अलिक ठुलो भएर सम्झिँदा चाहिँ के रहेछ त्यो कुरा भनेपछि चाहिँ उसलाई चाहिँ मैले अरूसँग चाहिँ सेयर गर्नु नचाहेको रहेछु। अब अरूसँग चाहिँ नखेलोस् है, मैसँग खेलोस् है भने त्यो चाहिँ एउटा माया रहेछ क्या। अब अरूसँग चाहिँ सेयर गर्नु नचाहेको रहेछु है। अब त्यो धेरै सम्झनाहरू छ, धेरै कुराहरू छ र अब आनालाई पनि भेटेँ, धेरै खुसी लाग्यो है। आउने हरेक बर्थडे नै तिम्रो यसरी नै मनाउनु पाऊँ है। जन्मदिनको धेरै धेरै मङ्गलमय शुभकामना।